हेलो, गुड मर्निङ साथीहरू, नमस्ते। फ्याफुल्ला, टासी दिले, सेवानि हजुरहरूलाई शेर्पा जुजु भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले शेर्पा जुजु चाहिँ टमाटर बारी परिसरमा जाँदैछु। अनि तपाईँलाई यहाँ देख्नुभयो बाल्टी, यहाँ डोको देख्नुभयो। अब चाहिँ टमाटर टिपाइ धमाधम हुँदैछ, तपाईँहरूलाई यादै छ। म अहिले 2 दिनको ट्रेनिङ गएकोले गर्दाखेरि चाहिँ 2 दिन अस्ति जुन ट्रेनिङमा तपाईँहरूलाई हिजो भिडियो पनि देखाएँ, यो फिल्टर ट्याङ्क मार्फत सरहरूले राम्रो गरेको छ फिल्टर ट्याङ्क। अन्त अस्ति यहाँ भिजिट आउनुभएको थियो, हिजो सर पनि आउनुभएको थियो। अन्त तपाईँले फिल्टर ट्याङ्कबारे बताइदिनुहोस् न भनेर भन्नुभयो। अन्त मैले एक दुई कुरा मैले जानेको जति कुरा फिल्टर ट्याङ्कबारे यस्तो यस्तो हुँदो रहेछ, भिजिट आयो, यस्तो राम्रो भयो 11 जिपीमा भनेर मैले त्यो विषयमा पनि गरेँ। कसरी गर्नुपर्ने, फिल्टर कसरी हुन्छ पानी, त्यो विषयमा पनि भनेँ ओरे। तपाईँले भिडियो हेर्नुभयो होला हिजोको भिडियोमा। अनि 2 दिनको ट्रेनिङ पनि सक्यो। अन्त टमाटर हिजो टिप्नुपर्ने, तर के अरे म पनि ट्रेनिङ गएको, अन्त आमा पनि बिसन्चो हुनुभएकोले गर्दा टिप्नु भएन। मेरो मिसेस फेरि ड्युटी जाइहाल्छ, 1 बजी उता त दिउँसो 5 बजीसम्म, दिउँसो 1 बजी गएर 5 बजी आउँछ। अनि आज चाहिँ टमाटर पुरै पाकिरहेको रहेछ। अन्त आज फ्राइडेको दिन चाहिँ शुक्रबार चाहिँ अब टमाटर टिपेर व्यापारी आउँदैछ, अघि फोन गर्दै थियो दुई तिनजना व्यापारीले। अन्त आज पनि 40 रुपियाँ किलो नै दिन्छु भन्नुभयो। अन्त अब टिपाइ सुरु हुँदैछ। आज चाहिँ तपाईँलाई पाकिरहेको देखाउँछु, त्यहाँबाट प्लस टिपिसकेको देखाउँछु। भ्लग खिच्ने मान्छे पनि छैन, भिडियो क्यामेरा समात्ने पनि। आउनुहोस्, आज शेर्पा जुजु भ्लगमा हजुरहरूलाई शुभ बिहानीको न्यानो स्वागत गर्दै अब टमाटर परिसरमा तपाईँलाई एग्रिकल्चर सम्बन्धी लाँदैछु। टमाटर चाहिँ लटरम्म पाकिरहेछ है साथीहरू। मेरो त साथी चाहिँ यहाँ आउँछ, यी बिल्ली पनि आउँछ टमाटर टिप्नु लागि चाहिँ, टिप्नु सक्दैन। अन्त यो चाहिँ पुरानो बोटको हो, पुरानो बोटको पनि अहिलेसम्म सकेको छैन भन्नुपर्दा पाकिरहेछ। यो तपाईँले देखिरहनु भएको छ। यो पुरानो बोटको पनि राम्रो पाकिरहेछ है, तपाईँले हेर्नुहुँदैछ। अनि आज चाहिँ नयाँ बोटको फेरि धमाधम पाकिरहेको छ है। तपाईँलाई पहिला चाहिँ पाकेको भिडियो देखाउँछु, अन्त अहिले चाहिँ टिपिसकेर कति आउँदो रहेछ। आज 3 क्यारेट त आउँछ होला जस्तो लाग्दैछ मलाई चाहिँ। लटरम्म पाकिरहेको छ यो साथीहरू, पुरै पाकिरहेको रहेछ। यहाँ त बोट पनि लडेछ। तपाईँले देख्नुहुँदैछ, लटरम्मै पाकिरहेको रहेछ है साथीहरू। टमाटर अब टिपाइ हुन्छ, कति क्यारेटहरू आउने रहेछ हेर्नुहोस् है। यो चाहिँ नयाँ बोटको राम्रै छ, फलाइ पनि पाकि पनि रहेको रहेछ, हेर्नुहोस् है। 2 दिन ग्याप भयो भने यस्तो पाक्छ साथीहरू, तपाईँले देख्नुहुँदैछ। फलाइ पनि राम्रो छ। यहाँ झन् पुरै पाकेको रहेछ, हेर्नुहोस् त साथीहरू। पुरै पाकेको रहेछ यहाँ। यहाँ पनि पुरै पाकिरहेछ। अब चाहिँ टिप्नु सुरु गर्छु साथीहरू। ल, यो नयाँ बोटको फलाइ हेर्नुहोस् है, फलाइ पनि तगडा छ हजुरहरूलाई भन्नुपर्दा। डोको यहाँ छ, बाल्टी यहाँ छ। अब म टिपिसकेर चाहिँ तपाईँहरूलाई देखाउनु गइरहेछु हजुरहरूलाई। अब यो चाहिँ कति क्यारेट आउँदो रहेछ, ल हेरौँ है साथी। अब टिपिसकेपछि म तपाईँलाई देखाउनेछु कति क्यारेट आउने रहेछ। अब टिपाइ टिप्नु सुरु गर्दैछु म हजुरहरूलाई भन्नुपर्दा टमाटर। अब तलको पनि टिपिसकेको छैन साथीहरू, डोको चाहिँ भरिन आँट्यो हेर्नुहोस् है। ल, डोको भरिन आँट्यो, अझै छ टिप्नु पुरै छ साथीहरू। टमाटर चाहिँ बढ़िया है, बढ़िया। देखिए, आप लोग देखिए, भाई लोग, बहना लोग देखिए, प्योर अर्ग्यानिक शेर्पा जुजु के जो खेती बाड़ी में है, बढ़िया है अर्ग्यानिक। टिप्नु अझै डल्लै छ है साथी, देखाउँदैछु तपाईँहरूलाई, देखाउँदैछु। ल है ल, अब डोको भऱ्यो, अब एक डोको चाहिँ लाँदैछु, फेरि कति डोको निस्किँदो रहेछ है। ल, अब बोकेर लानुपर्छ। साथीहरू, दुःख पनि यसरी छ है, आफै टिप्दा आफै बोक्दै जानुपर्छ। टमाटर फलेको देख्छ नि, साह्रो छ परिश्रम गर्नु। यसरी जानुपर्छ। भर्खर एक डोको निस्क्यो, दुई तिन डोको त निस्किन्छ जस्तो लाग्दैछ। बिस्तारै बिस्तारै खन। ऊ टमाटर हेर्न आएको छ भान्जा पनि। ऊ बिस्तारै खन, त्यो कहाँ हुन्छ त्यहाँ? परिश्रम गर्ने मान्छेलाई खालि याद हुन्छ। हो त।
दामी फलाइ, फलाइ एकदम दामी रहेछ।
दामी छ? ऊ टमाटर टिप्दै थिएछ त्यो मेरो भाइले। खै मकै, खै मकै हेर्नु भाइ। यो मकै ल्याइदिन्छ यसरी।
दामी रहेछ त हरियो मकै। ऊ भाइले ल्याइदिएछ ऊ मलाई यहाँ। शेर्पाज्यूले चाहिँ कतिवटा पञ्चायतमा ओल्ड एजहरूको कामहरू गरिदिनुपर्छ। यसरी घरमै टक्कै सेवा गऱ्यो भने चाहिँ मकै आउँछ है। म ऊ भाइहरूको पापा आमाको सबको उयो गरिदिन्छु। मकै यो मलाई ल्याइदिएको। ल धन्यवाद। यी मकै हेर्नुहोस् है ल साथीहरू।
सन्तान हो भन्नु न अब एउटा है।
यी ल भाइ, ल धन्यवाद ल।
हुन्छ, thank you.
ल साथी हो, यी भाइले मकै ल्याइदिएछ, करेला पनि रहेछ, यी करेला पनि ल्याइदिएछ। यी उनीहरूको चाहिँ बाबा पापा ममाहरूको चाहिँ म ओल्ड एज कागजहरू बुझाइदिन्छु पञ्चायत अफिसमा। मलाई अब उयो गर्छ क्या बिचरा, मकैहरू फल्यो म चाहिँ रोप्दिनँ साथी। ल ल हुन्छ, यति भए त पुग्छ हामी चारजना फ्यामिलीमा भाइ। ल ल ल साथी, टमाटर एक डोको त मैले ल्याइसकेँ, फेरि अब एक डोको ल्याउनु पर्छ। यी कञ्चन छ टमाटर चाहिँ हेर्नुहोस् है, दुई दुई दिनमा टिपे हुन्छ है। साथी एक डोको पुऱ्याएर आएर पनि टिपिसकेँ मैले। अनि तपाईँहरूलाई देखाउनु गएँ, दुई डोको चाहिँ भयो है, दुई डोको चाहिँ भइसक्यो। अब यो लगेर चाहिँ पुसपास धुइधाइ गर्नुपर्छ। ल दुई दिन बादमा टिपेको टमाटर त अघि तपाईँहरूले देख्नु भएको थियो, पुरै पाकिरहेको देख्नु भएको थियो यी टमाटर। यो अहिले चाहिँ मैले टिपिसकेँ। ल यी तपाईँहरूलाई देखाउनु गर्दा भन्दाखेरि दुई डोको चाहिँ आयो फिलहाल। अन्त मैले कुहिएको सुहेको किरा लागेकोहरू चाहिँ यहीँ फ्याँकिदिइहालेँ। अनि अब चाहिँ म यो टमाटर लगेर जाँदैछु घर परिसरमा। हजुरहरूलाई भन्नुपर्दा यी यसरी फल्छ यी, यो त अगौटी झ्याङ। ल अब यो पनि लगेर जाँदैछु साथीहरू माथि म। अब धुइधाइ पार्नुपर्छ। दुई डोको चाहिँ आयो आज टमाटर, दुई दुई दिनमा टिपे हुन्छ साथीहरू तपाईँहरूलाई भन्नुपर्दाखेरि।